ल, रेकर्डिङ स्टार्ट भयो। गुड इभिनिङ एभ्रिबडी है। आज चाहिँ हाम्रो BBS fourth year old course corporate फाइनेन्सको चाहिँ च्याप्टर नम्बर 6 है। फर्स्ट पार्ट लङ टर्म डेप्ट चाहिँ हामीले हिजै कभर गरिसकेको थियौँ, जुन कि न्यू कोर्स र ओल्ड कोर्स दुवै कमन टपिक हो। र अहिले चाहिँ हाम्रो प्रिफर्ड स्टक फाइनेन्सिङ हुँदैछ है। ओल्ड कोर्सको प्रिफर्ड स्टक फाइनेन्सिङ च्याप्टर number 6 को सेकेन्ड पार्ट है। लङ टर्म डेप्ट हामीले हिजो गरिसक्यौँ, कभर गरिसक्यौँ। सेकेन्ड पार्ट बाँकी छ, प्रिफर्ड स्टक फाइनेन्सिङवाला पार्ट बाँकी छ, त्यही हामीले गर्छौँ। यो ओल्ड कोर्स मात्रै हो है। Okay, chapter number 6 corporate finance old course मात्रै। ओके, लङ टर्म डेप्ट कमन च्याप्टर छ हैन, प्रिफर्ड स्टक फाइनेन्सिङ भनेको मात्रै हो ओल्ड कोर्समा। ओके, त्यही भएर है। र न्यू कोर्सवाला चाहिँ 9 बजेपछि। ओके, र यहाँ हेर्नुहोस्, एकदम इजी कन्सेप्ट छ प्रिफर्ड स्टक फाइनेन्सिङको। प्रिफर्ड स्टक भनेको के? प्रिफरेन्स सेयर थाहा छ? प्रिफरेन्स सेयर भनेको, प्रिफर्ड स्टक भनेको प्रिफरेन्स सेयर। जसरी इक्विटी सेयर्स हुन्छ हैन, त्यसै नै प्रिफरेन्स सेयर हुन्छ, तर ओरिजिनल मालिक भनेको इक्विटी सेयर होल्डरवाला हो, तर प्रिफरेन्स सेयर होल्डरवाला भनेको त्यो ओरिजिनल मालिक होइन, मालिक जस्तै मालिकको ठाउँमा बसाएको तर कुनै पनि डिसिजन नचल्ने है। इक्जाम्पलको लागि मानौ कुनै पनि देशमा हैन, कुनै पनि देशमा एउटा सत्तामा एकजनालाई बसाएको हुन्छ र तर इसारा चाहिँ कोही अरूको चलिरहेको हुन्छ, अनरसिप अरूको हुन्छ, सबै डिसिजन अरूको हुन्छ। त्यसै गरी नै हामीले प्रिफरेन्स सेयरलाई हेर्न सक्छौँ है। अनर त अनर नै बनाएको हुन्छ, तर अनरसिप केही पनि दिएको हुँदैन। इक्जाम्पलको लागि प्रिफरेन्स सेयरमा होइन, प्रिफर्ड स्टक फाइनेन्सिङ भनेको प्रिफरेन्स सेयर हामीले बुझ्छौँ। नेपालमा कुनै पनि कम्पनीले प्रिफरेन्स सेयर इस्यु गरेको छैन, यो भनेको बाहिरको कन्सेप्ट हो। मेबी फ्युचरमा प्रिफरेन्स सेयर इस्यु गर्न सक्छ है। इक्विटी सेयर होल्डर भनेको ओरिजिनल मालिक भनेको को हो त? कमन स्टकवाला है, इक्विटी सेयरवाला भन्छ है, इक्विटी सेयरवाला। ओके, र पैसा उठाउने तरिका भनेको एउटा प्रिफरेन्स सेयरवाला पनि हो। प्रिफरेन्स सेयर किन इस्यु गर्छ है, म अलि फुल फर्ममै लेखिदिन्छु। प्रिफरेन्स सेयर किन कम्पनीले इस्यु गर्छ? किनकि कम्पनीलाई पैसा चाहिएको हुन्छ, पैसा उठाउनु पर्ने हुन्छ। जो जो न्यू कोर्स हुनुहुन्छ 9 बजेपछि है, यो ओल्ड कोर्सको लागि मात्रै हो 9 बजेसम्म। ओके है, प्रिफरेन्स सेयर किन इस्यु गर्छ कम्पनीले? पैसा उठाउनको लागि। पैसा उठाउनको लागि भन्नाले यदि एक्सपान्सन गर्नु छ भने कम्पनीले प्रिफरेन्स सेयर इस्यु गर्छ है, राइट सेयरहरू जस्तै, इक्विटी सेयरहरू जस्तै। तर प्रिफरेन्स सेयरले के भन्छ, यदि हामीले पैसा दिए, मानौ तपाईँ प्रिफरेन्स सेयर होल्डर हुनुहुन्छ है, सेयर होल्डर हुनुहुन्छ, तपाईँले पैसा दिनुभयो, तपाईँले कम्पनीबाट प्रिफरेन्स सेयर लिनुभयो भनेपछि तपाईँलाई के हुन्छ, एनुअल बेसिसमा तपाईँले चाहिँ एउटा फिक्स डिभिडेन्ड पाउनुहुन्छ, फिक्स डिभिडेन्ड है, फिक्स डिभिडेन्ड पाउनुहुन्छ। ओके, फिक्स डिभिडेन्ड भन्नाले कम्पनी लसमा गए पनि, कम्पनी प्रफिटमा गए पनि, लस भएको बेला तपाईँले पाउनुहुन्न, तर त्यो पिरियडको पनि अघिल्लो वर्ष चाहिँ तपाईँले माग्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँ प्रिफरेन्स सेयर होल्डर हुनुहुन्छ है, तपाईँको मानव कम्पनीमा, जुन कम्पनीमा पैसा लगाउनु भएको छ, प्रिफरेन्स सेयर होल्डर हुनुहुन्छ, त्यो कम्पनी गयो लसमा। प्रिफरेन्स सेयर होल्डर भनेको त्यसको जहिले पनि फिक्स डिभिडेन्ड हुन्छ। मानव इक्जाम्पलको लागि 10% तपाईँलाई कम्पनीले फिक्स डिभिडेन्ड दिन्छु भनेर प्रिफरेन्स सेयर होल्डर बनाइदियो है, तर कम्पनी लसमा गयो, कम्पनी लसमा गयो भनेपछि के तपाईँलाई डिभिडेन्ड दिन्छ त कम्पनीले? कम्पनीले तपाईँलाई डिभिडेन्ड दिन्छ? डिभिडेन्ड दिन्छ कम्पनीले? कमन एभ्रिबडी, छिटो। कम्पनी लसमा गयो, डिभिडेन्ड दिन्छ? तपाईँ मालिक भएपछि तपाईँलाई माग्न पनि लाज लाग्छ, हो कि होइन? तपाईँ मालिक भएपछि कम्पनी लसमा गइरहेको छ भने तपाईँले डिभिडेन्ड माग्यो भने कम्पनीको मान्छेहरूले के भन्छ? लाज लाग्दैन तपाईँलाई? कम्पनी यहाँ लसमा गइरहेछ, तपाईँ डिभिडेन्ड माग्नुहुन्छ? डिभिडेन्ड भनेको त प्रफिटबाट दिने हो नि त, मालिक भएपछि लाज लाग्दैन तपाईँलाई भनेर भन्न सक्छ कम्पनीले। त्यही भएर है, लस भएको बेला तपाईँले डिभिडेन्ड माग्न अप्ठ्यारो हुन्छ। तर मानौ 2022मा तपाईँ यो कम्पनीलाई लस भयो, तर 2023मा कम्पनीलाई फेरि प्रफिट भयो है, भनेपछि तपाईँले यो बेला 10% डिभिडेन्ड लिनु थियो, लिनु भएन। 2023को पनि 10% डिभिडेन्ड पाउनु थियो। अब तपाईँले 2023मा कम्पनी प्रफिटमा भएर सुनेपछि तपाईँ कुद्दै कुद्दै कम्पनीमा जानुहुन्छ, तपाईँले के भन्नुहुन्छ? म मालिक हो, प्रिफरेन्स सेयर होल्डर हो, मेरो डिभिडेन्ड खोइ है। कम्पनीले भन्छ ठिकै छ, कम्पनी योपालि प्रफिटमा गएको छ, तपाईँको कति बन्छ डिभिडेन्ड? तपाईँले भन्नुहुन्छ 10% हो रेट है, भनेपछि ए फिक्स डिभिडेन्ड रहेछ तपाईँको, ठिकै छ, 10% तपाईँलाई डिभिडेन्ड दिइहाल्छ। मानौ तपाईँले 1 लाखको प्रिफरेन्स सेयर इन्भेस्ट गर्नुभएको छ नि, 10% भनेको 10,000 भयो है। पार भ्यालु भनेको 100 नै हुन्छ, यसको प्रिफरेन्स सेयरको 100 नै हुन्छ है। भनेपछि अब 10,000 लिएर आइराख्नु भएको थियो, तपाईँले झट्ट सम्झिनु भयो, एहे।
लास्ट टाइम त मैले डिभिडेन्ड नै पाएको थिएन किनकि कम्पनी लसमा गएको थियो, अहिले कम्पनीमा प्रफिटमा गएको छ, त्यही भएर लास्ट वर्षको पनि, पछिल्लो वर्षको पनि म अहिले डिभिडेन्ड मागेर जान्छु किनकि कम्पनी प्रफिटमा छ, लास्ट वर्षको पनि म डिभिडेन्ड माग्छु। फेरि तपाईँ कम्पनीमा जानुभयो, फेरि तपाईँले कम्पनीलाई भन्नुभयो लास्ट टाइम लस भएको थियो, त्यही भएर मैले लास्ट टाइमको डिभिडेन्ड पाएको थिएन, मलाई अहिले फेरि चाहियो, लास्ट टाइमको डिभिडेन्ड चाहियो, त्यही भएर तपाईँले लास्ट टाइमको डिभिडेन्ड पनि लिएर जानुहुन्छ। कुरा बुझ्नुभयो? प्रिफरेन्स सेयर होल्डर भनेको यदि कम्पनी लसमा गयो भने पनि अघिल्लो वर्ष तपाईँले डिभिडेन्ड पाउनुहुन्छ है। ओके, र प्रफिटमा गएको छ भने फिक्स डिभिडेन्ड तपाईँले पाउने नै भयो। तर इक्विटी सेयर होल्डर भनेको कम्पनी लसमा गएको छ भने तपाईँले कुनै पनि पैसा पाउनुहुन्न है। र मानौ कम्पनी कुनै बेला प्रफिटमा गयो, इक्विटी सेयर होल्डरको कुनै पनि फिक्स डिभिडेन्ड हुँदैन, त्यो ओरिजिनल मालिकको सबै भोटिङ तिनीहरूकै हुन्छ, सबै डिसिजन तिनीहरूकै चल्छ। तर यदि कम्पनीले प्रफिट कमाइरहेको छैन भने तिनीहरूले केही पनि लग्न पाइँदैन है। र यदि कम्पनीले धेरै प्रफिट कमाइरहेको छ भने तिनीहरूको बाँकी सबैलाई बाँडिदियो, बाँकी जति हुन्छ नि त्यो सबै इक्विटी सेयर होल्डरकै हुन्छ। ओके, त्यही भएर प्रिफरेन्स सेयर होल्डर भनेको मालिक तर रिस्क नलिने मालिक, धेरै रिस्क नलिने मालिक। ओके, धेरै रिस्क नलिने मालिक। यदि कम्पनी डुब्यो भने पहिला सबैलाई ब्याज तिर्दा तिर्दा या उधारो तिर्दा तिर्दा इक्विटी सेयर होल्डर भन्दा पहिला चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई बढी प्रिफर गर्छ, त्यसैले यसलाई भन्छ प्रिफरेन्स सेयर होल्डर, बढी प्रिफरेन्स दिन्छ यसलाई। ओके, यदि कम्पनी डुब्यो भने सबैको पैसा सदाउँदा सदाउँदा पहिला इक्विटी सेयर होल्डर भन्दा माथि चाहिँ प्रिफरेन्स सेयर होल्डरको पहिला पैसा सदाउँछ, त्यसपछि बाँकी जति बच्छ, यदि केही पनि बचेन भने इक्विटी सेयरको केही पनि हुँदैन, केही बच्यो भने जति बच्छ त्यति इक्विटी सेयर होल्डरको हुन्छ। तर एकदमै धेरै बच्यो भने फेरि सबै इक्विटी सेयर होल्डरले लिएर जान्छ। ओरिजिनल मालिक भनेको equity share holder, preference share holder भनेको नामको मालिक। ओके, तिनीहरूले धेरै रिस्क नलिने, फिक्स डिभिडेन्ड लिने है। यति पैसा इन्भेस्ट गरेको छ भने यति चाहिँ रिटर्न मलाई चाहिन्छ। कुरा बुझ्नुभयो सबैले? प्रिफरेन्स सेयर होल्डर भनेको प्रिफर्ड स्टक भनेको कुरा बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो? यस, ओके। अब हेरौँ है, यही क्वेसन पढौँ हामी, त्यसैको रिलेटेड कन्सेप्टहरू बाँकी छ। कसैको च्याट आइरहेको छैन, खोइ कुरा बुझ्नु भएको छ कि के छ? च्याट आइरहेको छैन, कमन एभ्रिबडी यार। यस, बुझ्नुभयो, ओके। ल है, यहाँ हेर्नुहोस्, अब यो क्वेसन पढ्नुहोस्, एकदम इजी छ कन्सेप्टहरू होइन, एकदम इजी छ। नर्मली कन्सेप्ट भए पनि पुग्छ, यो च्याप्टरै यसरी पढ्नुपर्छ भन्ने छैन, नर्मल कन्सेप्ट भए पनि पुग्छ। ओके, यहाँ हेर्नुहोस् है, National Match Factory NFF NMF National Match Factory is planning a capital expansion. हामीले किन भन्यौँ प्रिफरेन्स सेयर होल्डर किन इस्यु गर्छ? पैसा उठाउनको लागि हो। प्रिफरेन्स सेयर होल्डर किन इस्यु गर्छ? पैसा उठाउनको लागि। के हामीले कुरा गरेको हो होइन? कम्पनीलाई पैसा चाहिएको छ, बिजनेस एक्सपान्ड गर्नु छ भने प्रिफरेन्स सेयर इस्यु गर्छ। ओके, ल त्यो एउटा टाइपको लोन जस्तो, यो लोन पनि होइन, यसलाई मिक्स्ड भन्छ कि है, यसलाई मिक्स्ड भन्छ, हाइब्रिड फाइनेन्सिङ भन्छ। नयाँ कोर्समा त्यसमा हाइब्रिड फाइनेन्सिङ भएको छ होइन, तर यसलाई मिक्स्ड भन्छ, न लोन भन्छ न मालिक भन्छ है, न उधारो नै हो न मालिक नै हो है, त्यसैले यसलाई मिक्स्ड भन्छ। ओके, प्रिफरेन्स सेयर होल्डरलाई है, आधी मालिक र आधी उधारो है, आधी लोन र आधी मालिक, त्यो त्यसैले प्रिफरेन्स सेयर होल्डर भन्छ। ओके, यहाँ हेरौँ है, National Match Factory is planning a capital expansion, expansion गर्न खोज्दैछ है। Next year is response to the rapidly increasing demand for its product. यसको प्रडक्टको डिमान्ड इन्क्रिज हुँदैछ, त्यही भएर एक्सपान्ड गर्न खोज्दैछ। एक्सपान्सन गर्नको लागि पैसा चाहियो है, पैसा चाहियो भनेपछि it estimates that it will need 15 million and plans to issue preferred stock of the financing for expansion है। 15 मिलियन चाहियो भनेर भनेको छ है, र त्यो 15 मिलियन कहाँबाट उठाउने त? प्रिफरेन्स सेयर इस्यु गरेर उठाउने है। कहाँबाट? यहाँ हेर्नुहोस् है, 15 मिलियन चाहियो रे and plans to issue preferred stock. Preferred stock भनेको प्रिफरेन्स सेयर इस्यु गरेर उठाउने रे होइन, to finance the expansion. Okay, यो 15 मिलियन फाइनेन्स गर्नको लागि प्रिफर्ड स्टक इस्यु गर्नु भनेर भन्दैछ है। ठिक छ। The preferred stock will have a par value of 100। Preferred स्टकको पार भ्यालु कति हुन्छ अरे? लेख्दै गरौँ। पार भ्यालु भनेको 100 हुन्छ, 100 है। ओके, र पेज 10% डिभिडेन्ड। कति डिभिडेन्ड दिन्छ अरे? डिभिडेन्ड भनेको तपाईँलाई कति दिन्छ? 10% डिभिडेन्ड होइन, 10% डिभिडेन्ड, यस है। अब भनेपछि 10% भनेको कति हुन्छ? पार भ्यालु 100 छ, डिभिडेन्ड भनेको 10% छ भनेपछि कति भयो त?
जहिले पनि डिभिडेन्ड भनेको पार भ्यालुमा क्यालकुलेट हुन्छ भनेपछि 10 नै हुन्छ है। अमाउन्टमा गर्दाखेरि आरएस 10 रुपिज नै हुन्छ। ओके, कसरी त? 10% अफ 100 है। जहिले पनि डिभिडेन्ड भनेको पार भ्यालुमा क्यालकुलेट हुन्छ। ओके, ल 10% डिभिडेन्ड है दिइरहेको छ। अब अगाडि बढौँ। NMF does not plan to retire the preferred stock in the foreseeable future भन्नाले एउटा हुन्छ रिडिमेबल, इरिडिमेबल। यो प्रिफरेन्स सेयर चाहिँ कन्टिन्यू गर्न सोचिरहेको छ, यसले कहिले पनि रिटायर गर्ने या बाइब्याक गर्ने त्यो सोचेको छैन या रिडिम गर्ने सोचेको छैन, कन्टिन्यू गर्ने सोचेको छ भनेर भन्दैछ। ठिकै छ हैन। त्यसपछि it was found that similar issue of preferred stock with same characteristics and risk are yielding 13% है। यसले के भन्दैछ, सेम जुन टाइपको तपाईँले प्रिफरेन्स सेयर इस्यु गरिराख्नु भएको छ है, त्यो चाहिँ मार्केटमा यदि अरू कम्पनीले इस्यु गरिरहेको छ भने त्यसमा चाहिँ मान्छेहरूले 13%को रिटर्न कमाइरहेको छ है। यहाँ हेर्नुहोस् है, risk are yielding at 13% भनेपछि यिल्ड कति छ, इन्ट्रेस्ट रेट कति छ, 13% कमाइरहेको छ है। अरू मान्छेले कमाइ कति छ, के भन्न सक्छु म यिल्डलाई, यस हैन, के 13%। यदि मार्केटमा तपाईँले यस्तै प्रिफरेन्स सेयर इस्यु गर्यो भने 13% कमाउँछ अरे, तर यो कम्पनीले तपाईँलाई डिभिडेन्ड कति दिँदैछ, यो कम्पनीले तपाईँलाई डिभिडेन्ड कति दिँदैछ, 10%। हामीलाई त घाटा हुन्छ हैन। यो कम्पनीमा इन्भेस्ट गर्यो भने घाटा हुन्छ कि नै? यस्तै डिभिडेन्डलाई बाहिरतिर 13% दिइरहेको छ, तर यो कम्पनीले 10% मात्र दिइरहेको छ, हो घाटा हुन्छ हैन। ल अब अगाडि बढौँ। Assume that the flotation cost are zero, flotation कुनै पनि कस्ट छैन भनेर भनेको छ, ठिक छ। ए नम्बरमा what is the current market price of the preferred stock, त्यसो भए मार्केट प्राइस कति हुने त यो प्रिफरेन्स सेयरको, त्यो भन्दैछ। मार्केट प्राइस मानौ तपाईँले 100 रुपियाँको प्रिफरेन्स सेयर छ, के 100 रुपियाँ दिनुहुन्छ? बाहिरतिर यही 100 रुपियाँ लगायो भने तपाईँले 13% रिटर्न कमाउनुहुन्छ हैन। तर यो यहाँ यो कम्पनीमा 100 रुपियाँ लगायो भने तपाईँले 10% मात्र रिटर्न कमाउनुहुन्छ। यो कम्पनीलाई त्यसो भए 100 रुपियाँ दिनुहुन्छ त? तपाईँले 100 रुपियाँ दिनुहुन्छ? दिनुहुन्न नि त हैन। किन दिने? अन्तै गएर 13 रुपियाँ कमाइरहेको छ भने अन्तै लगाउने। त्यही भएर यो कम्पनीले के भन्छ, हामीले त 10% मात्रै दिन्छौँ हैन डिभिडेन्ड भनेको, तर तपाईँहरूलाई 100 रुपियाँको चिज हामीले कम, यदि 100 रुपियाँको चिज तपाईँलाई घटाइदियो भने के अब लिनुहुन्छ हैन? मानौ यति घटाइदिन्छ कि तपाईँको त्यो 10% भनेको बाहिर 13% कमाए जतिकै हुन्छ हैन। इक्जाम्पलको लागि कसरी गर्ने त्यो त हैन, मार्केटमा कति मार्केट प्राइस हुन्छ कि यो कम्पनी पनि अब सबैले लियोस् हैन, कति मार्केट प्राइस राख्ने त त्यो कुरा सोधेको छ। ए नम्बरमा के सोधेको छ, what is the current market price of the preferred stock. यदि यही प्रिफर्ड स्टक अन्तै इस्यु गरिरहेको छ 13% छ भने त्यो अनुसार त्यो 100 रुपियाँमा दिइरहेको छ नि यो प्रिफर्ड स्टकको चाहिँ कति रुपियाँ दिनु पर्यो भनेर सोध्दैछ है। त्यही भएर कसरी निकाल्ने त, ए नम्बर भनेको हाम्रो रिटर्न कति कमाइरहेको छ, मार्केट प्राइस भनेको P0, ल P0 निकालौँ हैन। P0 भनेको कति हुनु पर्यो त, हामीलाई कति रिटर्न दिँदैछ, 10 रुपियाँ दिँदैछ। बाहिर कति पाउँदैछ, 13 रुपियाँ पाउँदैछ। 10 रुपियाँ इन्टु 100 डिभाइडेड बाई 13 कति आउँछ, कति आउँछ? सिधै तपाईँले 10 डिभाइड बाई 13% गर्दा पनि हुन्छ हैन। यो 10 डिभाइड बाई 13% भनेको के हो भनेपछि यो 10 रुपियाँ भनेको 13% हो है, भनेपछि 100% भनेको कति है, त्यही भएर 76.923 यति रुपियाँ भयो भने हैन मार्केट प्राइस, यो प्रिफर्ड स्टकको मार्केट प्राइस भनेको 76.923 रुपिसमा दियो भने चाहिँ तपाईँले लिन घाटा छैन है। मानौ तपाईँले 76.923 रुपिस तिर्नुभयो हैन, र तपाईँले यतिमा यसमा कति पाउनुभयो, तपाईँले डिभिडेन्ड कति पाउनुहुन्छ, तपाईँले डिभिडेन्ड भनेको 10% हो। 10% भनेको जहिले पनि पार भ्यालुको 10% हुन्छ है, पार भ्यालुको 10%, पार भ्यालु भनेको 100 हो यस है। त्यही भएर तपाईँले डिभिडेन्ड भनेको 10 रुपियाँ पाउनुहुन्छ हैन। भनेपछि अब क्यालकुलेट गर्नुहोस् त, 10 डिभाइड बाई 76.923 कति आउँछ, 10 डिभाइड बाई 76.923 गर्दा कति आउँछ, कति आउँछ? तपाईँले 76.923 रुपिस लगाउनु भएको छ र 10 रुपियाँ पाउनु भएको छ हरेक वर्ष, 13% आउँछ एक्ज्याक्टली हैन, 13% आउँछ। 10 रुपियाँ 76.923 रुपिसको कति हो त, 13% हो। त्यही भएर अब तपाईँलाई घाटा भयो। यदि तपाईँले यो कम्पनीमा एउटा 100 रुपिस पार भ्यालुको प्रिफर्ड स्टक तपाईँले 76.923 रुपिसमा किन्नुभयो भने 10 रुपियाँ पाउनुहुन्छ। भनेपछि अब के तपाईँलाई घाटा भयो? बाहिर इन्भेस्ट गर्दा 100 रुपियाँ जान्थ्यो, तर यहाँ इन्भेस्ट गर्दा 76.923 रुपिस मात्र गइरहेको छ र 10 रुपियाँ आइरहेको छ। त्यो पनि त 13% भयो नि त, होइन? 76.923 रुपिसको 10 रुपियाँ भनेको 13% भयो कि भएन? भयो। भनेपछि के तपाईँलाई घाटा भयो अब? भएन नि त। त्यही भएर यसको प्राइस कति राख्ने त? 76.923 रुपिस है। यसको फर्मुला कसरी निकाल्यौँ त हामीले? यो company dividend, company current dividend, current dividend divide by required return, required return or interest लेख्दा पनि रिक्वायर्ड रिटर्न राखौँ न, रिक्वायर्ड रिटर्न इन्टु 100। कुरा बुझ्नुभयो सबैले है? यसको फर्मुला भनेको कम्पनी करेन्ट डिभिडेन्ड कति छ? 10 रुपिस छ। रिक्वायर्ड रिटर्न कति छ? 13 रुपिस छ, इन्टु 100 गरिदिएको। कुरा बुझ्नुभयो सबैले, होइन? प्राइस कसरी निकालेको? P0, market price कसरी निकालेको है? लजिकली बुझाइदिएँ, एक्सप्लेन पनि गरिदिएँ है। 76.923 रुपिसको 10 रुपिस भनेको 13% हुन्छ, त्यो पनि देखाइदिएँ है। त्यहीहरू बुझ्नुभयो होला। ओके ओके, अब बी नम्बर हेरौँ है। How many shares must it issue to finance the planned expansion? त्यसो भए कतिवटा सेयर्स इस्यु गर्ने त? हामीले कतिमा इस्यु गरिरहेको छौँ? हामीले कम्पनीले कतिमा इस्यु गरिरहेको छ? 76.923 रुपिसमा एउटा सेयर्स दिइरहेको छ। भनेपछि कतिवटा सेयर्स इस्यु गर्नु पर्यो? कति उठाउनु छ पैसा? कति उठाउनु छ पैसा भनेको कति उठाउनु? 15 मिलियन उठाउनु छ, होइन? रिक्वायर्ड फन्ड कति छ? रिक्वायर्ड फन्ड भनेको 15 मिलियन छ, 15 मिलियन, होइन? भनेपछि कतिवटा सेयर्स उठाउनु पर्यो? कतिवटा सेयर्स इस्यु गर्नु पर्यो? 15 मिलियन पैसा उठाउनु छ, एउटा सेयर्सको 76.923 रुपिस परिरहेको छ। भनेपछि रिक्वायर्ड नम्बर अफ सेयर्स, होइन? How many shares must it be issue to finance the plan expansion? Number of shares कति उठाउनु पर्यो त? नम्बर अफ सेयर्स कति इस्यु गर्नु पर्यो त? Required fund divide by market price, होइन? डिभाइड बाई मार्केट प्राइस अरू P0 पनि भन्न सकियो है। रिक्वायर्ड फन्ड कति छ? 15 मिलियन छ रिक्वायर्ड फन्ड है। डिभाइड बाई कति? हामीले एउटा सेयर्स कतिमा इस्यु गरिरहेको छौँ? 76.923, होइन? मार्केट प्राइस कति छ? 76.923। त्यही भएर कतिवटा हुन्छ number of shares? Total number of shares कतिवटा इस्यु गर्नु पर्यो? 1,95,000, 1,95,000 shares issue गर्नु पर्यो। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? यस, इजी छ, होइन? यस, एकदम इजी छ है। अब सी नम्बर हेरौँ। यही क्वेसन आउने हो तपाईँलाई है, 10 मार्कमा आउँछ, यस्तै क्वेसन आउँछ ओल्ड कोर्सको लागि। यो ओल्ड कोर्सको लागि मात्रै हो है, न्यू कोर्सको लागि यो छुट्टै च्याप्टर छ, हाइब्रिड फाइनेन्सिङ छ, त्यो पछि गर्छौँ हामीले। ओके, यो ओल्ड कोर्सको लागि मात्रै हो। सी नम्बर हेर्नुहोस्, यो फ्लोटेसन कस्ट वेयर 5% है। अब तपाईँले जुन यो मार्केट फ्लोटेसन कस्ट भनेको तपाईँको आफ्नो खर्च के, इस्युमा कुनै पनि खर्च हुन्छ नि त, जस्तै कुनै पनि सेयर्स इस्यु गर्दाखेरि तपाईँको खर्च हुन्छ, कम्पनीले खर्च बियर गर्नुपर्ने हुन्छ, केही फी यसलाई तिर्नु पर्यो, केही फी उसलाई तिर्नु पर्यो, कतै केही यताउता मिलाउनु पर्यो, त्यही भएर त्यसमा कस्ट हुन्छ, कस्ट इन्कर्ड हुन्छ। त्यही भएर त्यो कस्ट भनेको कति हो त? फ्लोटेसन कस्ट माथि तल किन भइरहेछ है? ल ठिक छ है। फ्लोटेसन कस्ट कति छ त? यो फ्लोटेसन कस्ट वेयर 5%, 5% तपाईँले यताउताको खर्च बिहोर्नुपर्छ है अफ टोटल प्रोसिड्स भन्नाले जति तपाईँले पैसा उठाउनुहुन्छ त्यसको 5% चाहिँ तपाईँले यताउता खर्चै भइहाल्छ। भनेपछि एक्चुअलमा मानौ तपाईँले 100 रुपियाँ उठाउनुहुन्छ भने तपाईँको 5% खर्च भइहाल्छ। तपाईँको एक्चुअलमा कति उठ्यो त प्रोजेक्टको लागि? 95 रुपियाँ, 95 रुपियाँ मात्र उठ्यो। त्यही भएर अब यो अनुसार हिसाब गर्नु पर्यो तपाईँले, होइन? यो अनुसार हिसाब गर्नु पर्यो। भनेपछि अब हेरौँ है, टोटल प्रोसिड रिसिभ 5% खर्च भइहाल्यो भनेपछि from the preferred stock investors how many shares must it issue to finance the planned expansion. अब यदि 5% खर्च भइहाल्छ भने अब चाहिँ कतिवटा सेयर्स इस्यु गर्नु पर्यो भनेपछि सी नम्बरमा, होइन? सी नम्बरमा हामीले कतिमा इस्यु गरिरहेको छौँ? हामीले 176 S 76 छ, 76.923 रुपिसमा हामीले एउटा सेयर्स उठाइरहेको छौँ। हो, हामीले एउटा सेयर्स कतिमा बेचिरहेको छौँ? 76.923, होइन? मार्केट प्राइस भनेको त यही त हो नि, होइन? यति हामीले उठाइरहेको छौँ 76.923 है। यस, अब हामीले कति गर्छौँ त? 1 माइनस 0.05, 5% हाम्रो खर्च भइहाल्छ भनेपछि यो भनेको 95% बच्छ यसको, होइन? यसको कति बच्छ त हामीलाई? 95% बच्छ, होइन? त्यही भएर इन्टु 1 माइनस 0.05 गरिदियो भने गर्न सकिन्छ। यो गर्न सकिन्छ, सकिन्छ कि नै? मार्केट प्राइस माइनस 5% गरेको, होइन? 76.9923 into 1 minus 0.05, होइन? यस है। र कति उठाउनु छ? कति उठाउनु छ? टोटल 15 मिलियन हामीलाई त प्रोजेक्टको लागि चाहिएको छ। त्यही भएर कतिवटा नम्बर अफ सेयर्स उठाउनु पर्यो त? New number of shares. अब कतिवटा सेयर्स उठाउनु पर्यो जब 5% खर्च भइहाल्छ तब है? 15 million, 15 million divide by कति? 73.075। कतिवटा सेयर्स उठाउनु पर्यो अब? कतिवटा सेयर्स इस्यु गर्नु पर्यो? 2,05,265, 265.75। Okay है। यति नयाँ सेयर्स इस्यु गर्नु पर्यो। ठिक छ, ठिक छ। यति हो, यति सिम्पल छ है। यसको फर्मुला के भयो त? Required fund divided by market price into 1 minus flotation cost. Okay, यसको फर्मुला है। सिम्पल छ, एकदमै सिम्पल छ। के गर्न सक्नुहुन्छ सबैले? यसको नोट्समा भोलि दिइहाल्छु, भोलि पठाइहाल्छु यसको नोट्स। ओके, भोलि पठाइहाल्छु। अब सी नम्बर, ए यो अर्को नम्बर हेर्नुहोस्, 21 नम्बर, सेम क्वेसन छ है। सेम क्वेसन छ, मैले नोट्स बनाएर सेम क्वेसन छ उस्तै है। जस्तै यहाँ हेर्नुहोस्, the Kalika Rail Road needs to raise 9.5 million of capital improvement है। For its capital improvement, one possibility is a new preferred stock issue 8% dividend है। यति पैसा तपाईँलाई उठाउनु छ, 9.5 million. Issue preferred स्टकको पार भ्यालु भनेको कति छ? 100 छ। र डिभिडेन्ड यति यसले कति दिइरहेको छ? 8% डिभिडेन्ड दिइरहेको छ है। यहाँ हेर्नुहोस्, 8% डिभिडेन्ड दिइरहेको छ, 100 पार भ्यालु छ and would pay 9% to investors है। यदि यस्तै यहाँ हेर्नुहोस् है, यसले के भन्दैछ? One possibility of a new preferred stock issue is 8% dividend. 8% dividend दिन्छ यदि प्रिफर्ड स्टक इस्यु गर्यो भने। 100 पार भ्यालु छ, that would pay 9% to its investors. यति पे गर्छ कि आफ्नो इन्भेस्टरलाई 9%को रिटर्न हुन्छ कि। त्यही भएर रिक्वायर्ड रिटर्न कति हुन्छ? 9% हुन्छ। डिभिडेन्ड भनेको 8% हुन्छ। माथि जस्तै है, 8 दिइरहेको छ तर रिक्वायर्ड कति छ? 9% छ। त्यही भएर 8 divide by 9 into 100 गरेको मार्केट प्राइस P0 भनेको यसै नै आउँछ है। अघि जस्तै हो, अघि जस्तै डिभिडेन्ड कति दिइरहेछ divided by required return into 100 है। त्यो अनुसार मार्केट प्राइस आइहाल्छ है। र यसैको 88.89 आयो, यसैको तपाईँले 8% गर्यो भने कति आउँछ त? 9 रुपिज आइहाल्छ, होइन? रिक्वायर्ड रिटर्न हाम्रो फुलफिल भइहाल्छ है। र बी नम्बरमा त्यही फ्लोटेसन कस्टवाला सोधेको छ। बी नम्बरमा how many shares must be issue to raise 9.5 million for the Kalika Rail Road? Flotation cost यहाँ दिएको होला। यहाँ size of the amount is flotation cost 5% दिएको छ है। यहाँ flotation cost for an issue this size amount is 5% भनेर भनेको छ। सेम माथि जस्तै क्वेसन छ, सेम है। बिचको एउटा प्रोसेस छैन, होइन? अन्त बाँकी सब सेम छ। त्यहाँ माथिको ए र सी भनेको यसको ए र बी छ, यो ए र सी भनेको यसको ए र बी छ, सेम छ है। गर्न सक्नुहुन्छ सबैले? सबैले गर्न एकदम इजी छ है। ओके, यहाँ dividend pay divide by required return into 100 गरेको फर्स्टमा, होइन? र सेकेन्डवालामा required fund divide by market price into 1 minus flotation cost. सबैले गर्न सक्नुहुन्छ? यस, कमन एभ्रिबडी, छिटो। यस, अब अझ इजी क्वेसन छ है। चारवटा टोटलमा लङ क्वेसन पाँचवटा छ, एउटा हामीले हिजै गरिसक्यौँ र बाँकी चारवटा आज गर्दैछौँ। यो झनै इजी क्वेसन छ है। यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्। यहाँ यसले के भन्दैछ? What effect would each of the following items have on the interest rate a firm must pay? के इफेक्ट हुन्छ इन्ट्रेस्ट रेटमा है? ए फर्म मस्ट पे, त्यो फर्मले पे गर्न, त्यो कम्पनीले पे गर्नुपर्नेमा इन्ट्रेस्ट रेटमा के इफेक्ट, के असर पर्छ भनेको छ है। On a new issue of long term debt, यदि एउटा लङ टर्म डेप्ट चाहिएको छ है, लङ टर्म डेप्ट भन्नाले पैसा चाहिएको छ फर्मलाई है, र योहरू इस्यु गर्दाखेरि के इफेक्ट पर्छ? इन्ट्रेस्ट रेट लिने मान्छेले बढी लिन खोज्छ कि अलिक कम लिन खोज्छ, होइन, कि जिरो जिरो इफेक्ट पर्छ, होइन? त्यो मार्केटको इन्ट्रेस्ट रेट भन्दा अलिक बढी लिन खोज्छ कि कम लिन खोज्छ कि उस्तै लिन खोज्छ, कुनै पनि इफेक्ट हुँदैन, त्यो सोधेको छ है। त्यही भएर indicate whether each of the factor would lend to raise plus, होइन, राइज भनेपछि प्लस गर्ने है, लोवर भनेपछि माइनस गर्ने, or have an indeterminate, के अरे, इनडिटर्मिनेट इफेक्ट भनेको जिरो, कुनै पनि असर नपर्ने, होइन, on the interest rate and then explain why। र किन किन असर पर्छ, किन असर पर्दैन, त्यो पनि एक्सप्लेन गर्ने भनेर भनेको छ। मेन कुरा भनेको यहाँ हो है। यो इस्यु गर्यो भने इन्ट्रेस्ट रेट बढ्छ कि घट्छ? यो इस्यु गर्यो भने इन्ट्रेस्ट रेट बढी माग्छ कि कम माग्छ? यो इस्यु गर्यो भने इन्ट्रेस्ट रेट बढी माग्छ कि कम माग्छ? यो इस्यु गर्यो भने इन्ट्रेस्ट रेट बढी माग्छ कि कम माग्छ? अब पालै पिलो हेरौँ के के रहेछ है। 1 नम्बरमा हेरौँ। The firm sells income bond rather than debenture। Income bond भनेको थाहा छ? इन्कम बोन्ड भनेको थाहा छ तपाईँहरूलाई? कमन एभ्रिबडी, छिटो छिटो। इन्कम बोन्ड भनेको थाहा छैन, होइन? इन्कम बोन्ड भनेको यस्तो बोन्ड जसलाई चाहिँ इन्कम भएपछि मात्र तपाईँलाई इन्ट्रेस्ट पे गर्छ। यस्तो बोन्ड कम्पनी, जस्तै मानौ कि म फर्म छु है, म फर्म छु, मैले तपाईँहरूसँग पैसा मागिरहेको छु, जसको बदलामा मैले तपाईँलाई बोन्ड्स दिन्छु, तर इन्कम बोन्ड्स दिन्छु है। भनेपछि इन्कम बोन्ड्सले के भन्छ कि यदि मैले तपाईँहरूको पैसामा पैसा कमाएँ भने बल्ल तपाईँहरूलाई इन्ट्रेस्ट पे गर्छु, नत्र पे गर्दिनँ। मलाई तपाईँहरूको पैसामा इन्कम भयो भने मात्र इन्ट्रेस्ट पे गर्छु, त्यो भनेको इन्कम बोन्ड हो है। र डिभेन्चर भनेको के? डिभेन्चर भनेको हरेक महिना, हरेक क्वार्टरली मैले तपाईँलाई पे गर्नै पर्छ या हरेक वर्ष एउटा फिक्स्ड अमाउन्ट हुन्छ, त्यति चाहिँ मैले तपाईँलाई पे गर्छु। कुन लिन खोज्नुहुन्छ तपाईँले? कुन लिन खोज्नुहुन्छ? इन्कम बोन्ड लिन खोज्नुहुन्छ कि डिभेन्चर लिन खोज्नुहुन्छ? इन्कम बोन्ड भनेको मलाई इन्कम भयो भने बल्ल तपाईँहरूलाई पे गर्छु, होइन? डिभेन्चर भनेको मलाई इन्कम होस् घाटा होस्, जति बेला पनि पे गर्छु तपाईँलाई, होइन? डिभेन्चर, कुसुमजीले डिभेन्चर लिनुहुन्छ, होइन? हामीलाई कसै घाटा हुन्छ, होइन? अहिले पनि ओल्ड नै हो, न्यू आयो भने म भन्छु, ओल्ड नै हो अहिले पनि है, ओल्ड नै कन्टिन्यू छ। 10 मिनट जति चल्छ यो क्लास ओल्डको, त्यसपछि न्यू स्टार्ट गर्छौँ। ओके ओके है, ओके। त्यही भएर सबैले डिभेन्चर लिन खोज्नुहुन्छ, होइन? यस, डिभेन्चर लिन खोज्नुहुन्छ हो। त्यही भएर यदि मैले तपाईँलाई डिभेन्चरको सट्टा इन्कम बोन्ड इस्यु गर्यो भने तपाईँले इन्ट्रेस्ट बढी खोज्ने कि कम खोज्ने? तपाईँले बढी खोज्ने कि कम खोज्ने? बढी खोज्ने। त्यही भएर के इन्क्रिज हुन्छ त? यो प्लसमा हुन्छ। ओके, यो प्लसमा हुन्छ। किन हुन्छ त? Because income bond is more riskier than debenture। कुरा बुझ्नुभयो? Income bond is more riskier than debenture है। त्यही भएर प्लसमा हुन्छ इन्ट्रेस्ट रेट, बढी लिन खोज्नुहुन्छ तपाईँहरूले, होइन? अब 2 नम्बरमा हेरौँ। The firm uses subordinate debenture rather than non subordinate debenture। Subordinate भनेको पछि, होइन, अर्डिनेरी डिभेन्चर पछि पाउने है, सेकेन्डमा पाउने, लास्टमा पाउने डिभेन्चर। ओके, त्यही भएर तपाईँले बढी इन्ट्रेस्ट लिन खोज्नु छ कि कमी? पहिला नन सबअर्डिनेट डिभेन्चरले इन्ट्रेस्ट पाउँछ, त्यसपछि बाँकी पैसा बच्यो भने त्यसपछि सबअर्डिनेट डिभेन्चरले इन्ट्रेस्ट पाउँछ। कुन लिन खोज्नुहुन्छ तपाईँहरूले? कुन लिन खोज्नुहुन्छ? पहिला भला नन सबअर्डिनेट डिभेन्चर लिन खोज्नुहुन्छ, होइन? त्यही भएर यदि मैले तपाईँलाई सबअर्डिनेट डिभेन्चर दियो भने तपाईँले बढी लिने कि कम लिने इन्ट्रेस्ट? तपाईँले इन्ट्रेस्ट बढी लिने कि कम लिने? बढी लिने है। त्यही भएर यसमा पनि इन्ट्रेस्ट रेटको साइन प्लस हुन्छ। किन? किनकि subordinate debenture is more riskier than non subordinate debenture। Okay है, नन सबअर्डिनेट डिभेन्चर पछि बल्ल सबअर्डिनेट डिभेन्चरको पालो आउँछ। कुरा बुझ्नुभयो? ओके, अब 3 नम्बरमा हेरौँ। एकदम इजी छ, एकदमै इजी है यो पुरै क्वेसनहरू भनेको। The firm makes its bonds convertible into common stock। The firm makes its bonds convertible into common stock। यसमा तपाईँलाई यस्तो बोन्ड दिइरहेको छु मैले तपाईँलाई कि तपाईँले त्यो बोन्ड चाहिँ, बोन्ड त राख्नुहुन्छ, तर पछि तपाईँलाई फाइदा भयो भने तपाईँको अप्सनमा तपाईँले चाहियो भने चाहिँ त्यो सेयर्समा पनि कन्भर्ट गर्न पाउनुहुन्छ। यसमा तपाईँलाई सुविधा कि घाटा? यसमा तपाईँलाई सुविधा कि घाटा? मैले तपाईँलाई भने म तपाईँलाई बोन्ड इस्यु गरिरहेको छु, राम्रै इन्ट्रेस्टमा दिइरहेको छु र अझ एउटा फेसिलिटिज के दिएको छु कि त्यो तपाईँले बोन्ड आफ्नो सेयर्समा पनि, मेरो कम्पनीको सेयर्समा पनि कन्भर्ट गर्न सक्नुहुन्छ।
है। यसमा तपाईँले ल ठिकै छ, यो फेसिलिटिज दिनुभएको छ भने मलाई कम भए पनि हुन्छ है, कम भए पनि हुन्छ, किनकि मैले तपाईँलाई अझ एक्स्ट्रा फेसिलिटिज दिएको, त्यही भएर यसमा इन्ट्रेस्ट रेट माइनस हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यसमा इन्ट्रेस्ट रेट भनेको माइनसमा हुन्छ, अलिक कममै पनि तपाईँ सेटल गर्न सक्नुहुन्छ। यस, ओल्ड कोर्स नै हो, न्यू कोर्स भयो भने म भन्छु है, ओल्ड कोर्स नै हो अहिले। न्यू कोर्स भयो भने म ग्रुपमै नोटिफाई गरिदिन्छु, अब न्यू कोर्स स्टार्ट हुन लागेको छ है। Okay, the firm puts a, यहाँ 4 नम्बर हेर्नुहोस् अब, the firm puts a call provision on its new issue of bond। अब यसले के भनेको छ, म एउटा फर्म छु, मैले तपाईँहरूलाई बोन्ड इस्यु गरिरहेको छु है, मैले तपाईँहरूलाई बोन्ड इस्यु गरिरहेको छु र मैले तपाईँले के भने, यसमा कल प्रोभिजन छ है। कल प्रोभिजन भनेको मैले जति बेला चाहन्छु त्यति बेला मैले तपाईँहरूलाई बोन्ड फर्काउन सक्छु है। भन्नाले मेरो बोन्ड फर्काउनुहोस्, मैले तपाईँलाई पैसा तिर्दिन्छु भनेर त्यो भन्छु। मेरो अप्सनमा यदि मैले चाहियो भने म आफ्नो बोन्ड फिर्ता लिन सक्छु र जेनरली कुन बेला फिर्ता लिन्छु, जेनरली कुन बेला फिर्ता लिन्छु? मानौ मैले तपाईँहरूलाई 8% इन्ट्रेस्ट दिइरहेको छु बोन्डमा, भोलिको दिनमा मैले कतै 6%मा पाएँ भने मैले भन्छु ल तपाईँहरूले मलाई फिर्ता गरिदिनुहोस्, तपाईँहरूको पैसा म दिइहालेँ, बरु म अन्तै मार्केटबाट 6%मा उठाइहाल्छु। यो तपाईँलाई घाटा कि फाइदा? तपाईँलाई घाटा गर्छ कि फाइदा गर्छ? यसले घाटा गर्छ होइन। त्यही भएर तपाईँले के भन्नुहुन्छ, यो रिस्की छ है, त्यही भएर म बढी इन्ट्रेस्ट लिन्छु। यस, त्यही भएर बढी इन्ट्रेस्ट लिन्छु, त्यही भएर इन्ट्रेस्ट तपाईँले बढी खोज्नुहुन्छ होइन। यस, कुरा बुझ्नुभयो? Because call provision is riskier for investor भनेर भनिदिनु। ओके है, त्यो म एन्सरमा नोट्समा दिइहाल्छु। ओके, अब सेम यस्तै क्वेसन छ, सेम यस्तै क्वेसन छ, 24 नम्बर पनि सेम यस्तै क्वेसन छ है। माथिको सबै कुरा छ, इन्ट्रेस्ट रेटमा के असर पर्छ, प्लसमा जान्छ कि माइनसमा जान्छ कि जिरो इफेक्ट हुन्छ भनेर भनेको छ है। बाँकी यो कुराहरू मात्र पढ्छौँ हामी। ओके, सेम यस्तै क्वेसन छ, यो कुराहरू मात्र पढ्छौँ है। यहाँ 1 नम्बर हेर्नुहोस्, the firm uses bonds rather than a term loan। Bond र टर्म लोन लगभग उस्तै उस्तै हुन्छ, इन्ट्रेस्ट रेट जहाँ सेम छ त्यो एउटै कुरा हो। बोन्ड इस्यु गरे पनि टर्म लोन इस्यु गरे पनि एउटै कुरा हो। त्यही भएर जे इस्यु गर्दा पनि मलाई इन्ट्रेस्ट रेटसँग मतलब छ, दुवैको इन्ट्रेस्ट रेट कमसेकम से उति नै छ भने त जे इस्यु गर्दा पनि भयो है। त्यही भएर यसमा जिरो इफेक्ट हुन्छ है। बोन्ड र टर्म लोन भनेको यदि इन्ट्रेस्ट रेट सेम छ भने एउटै कुरा हो, जे इस्यु गरे पनि भयो है। त्यही भएर यसमा जे गरे पनि जे दिए पनि ठिक छ सर, तर मलाई इन्ट्रेस्ट रेट चाहिँ सेम दिनु पर्यो भनेर है। त्यही भएर यसमा इन्ट्रेस्ट रेट चाहिँ जिरो इफेक्ट हुन्छ, कुनै पनि इफेक्ट हुँदैन। ओके, र कति बेला बोन्ड बढी रिस्की हुन्छ होइन, त्यसमा चाहिँ प्लस पनि हाल्न सकिन्छ यसमा, तर तपाईँहरूले जिरो हालिदिनु होला। ओके, प्लस पनि हाल्न सकिन्छ तर तपाईँहरूले जिरो हालिदिनु होला, किनकि लगभग उस्तै उस्तै छ, धेरै फरक पर्दैन है। ओके, 2 नम्बर हेर्नुहोस्, the firm uses non subordinate debenture rather than first mortgage bond। कुन युज गर्नुहुन्छ? कुन? यसमा इन्ट्रेस्ट रेट बढ्छ कि घट्छ? नन सबअर्डिनेट डिबेन्चर है। र फर्स्ट मोर्गेज बोन्ड भनेको त्यो बोन्ड भनेको मोर्गेज भएको छ है, केही धरौटी लिएको छ तिनीहरूले र पहिला चाहिँ तिनीहरूलाई मोर्गेज भएको एसेट्स तिनीहरूले बोन्डलाई पे गर्छ र त्यसपछि तपाईँलाई सबअर्डिनेटमा जान्छ। तपाईँले इन्ट्रेस्ट बढी खोज्नुहुन्छ कि कम खोज्नुहुन्छ? पछि तपाईँले पाउनुहुन्छ, सबअर्डिनेट डिबेन्चर छ, पहिला मोर्गेज बोन्डले पाउँछ है। बढी खोज्नुहुन्छ कि कम? इन्ट्रेस्ट रेट बढी खोज्नुहुन्छ, यस, त्यही भएर यहाँ प्लसको साइन हुन्छ। ओके, र यो जिरो इफेक्ट हुन्छ, माथिको 1 नम्बर जिरोको इफेक्ट हुन्छ, यहाँ इन्ट्रेस्ट रेट प्लसको साइन हुन्छ, इन्ट्रेस्ट रेट बढ्छ होइन। किन? किनकि सबअर्डिनेट डिबेन्चर रिस्की हुन्छ मोर्गेज बोन्ड भन्दा होइन। यहाँ first mortgage bond, first mortgage भनेको पहिला प्राथमिकता यसलाई दिन्छ त्यो मोर्गेज भएको एसेट्सबाट। ओके, अब 3 नम्बर हेर्नुहोस्, the firm makes its convertible bonds non convertible into common stock। ओहो, यसले के भनेको छ, पहिला कन्भर्टेबल बोन्ड मैले तपाईँलाई दिएँ होइन, फर्मले मैले पहिला तपाईँलाई कन्भर्टेबल डिभेन्चर दिएँ, कन्भर्टेबल बोन्ड दिएँ, अब मैले त्यसलाई नन कन्भर्टेबलमा बदलिदिएँ। तपाईँले के भन्नुहुन्छ, यसैमा बदलिन पाउँदैन, मेरो इन्ट्रेस्ट रेट बढाउनुहोस् अनि बदलिन पाउनुहुन्छ, हो कि होइन? पहिला कन्भर्टेबल बोन्ड दिएँ मैले तपाईँलाई, पहिला चाहिँ भने कि कन्भर्ट गर्न पाउनुहुन्छ, तर पछि गएर त्यो कन्भर्टेबल बोन्ड नन कन्भर्टेबलमा बदलिदिएँ है। त्यही भएर तपाईँले इन्ट्रेस्ट बढी के माग्नुहुन्छ होइन, तपाईँलाई घाटा भइरहेको छ नि त, त्यही भएर इन्ट्रेस्ट रेट बढी माग्नुहुन्छ, त्यही भएर प्लस इफेक्ट हुन्छ। ओके, र 4 नम्बर हेर्नुहोस्, the firm makes its debenture subordinate to its bank debt है। What will be the effect on the cost of the debenture on the cost of the bank debt?
यसले के भनेको छ? The firm makes its debenture subordinate to its bank loan भन्नाले पहिला ब्याङ्कको डेप्ट तिर्छौँ अनि बल्ल डिभेन्चरमा जान्छ भनेर भन्यो। सबअर्डिनेट भन्नाले त्यसपछि के, डिभेन्चर भनेको सबअर्डिनेट छ भने पहिला ब्याङ्क लोन पछि सबअर्डिनेट छ नि, पहिला ब्याङ्क लोनलाई तिर्ने, त्यसपछि डिभेन्चरमा जाने। यहाँ तपाईँले यो यदि तपाईँसँग डिभेन्चर छ भने तपाईँले बढी इन्ट्रेस्ट माग्नुहुन्छ कि कम? On the cost of the debenture तपाईँले बढी माग्नुहुन्छ कि कम? तपाईँको डिभेन्चर छ र तपाईँलाई पछि पे गरिरहेको छ है, ब्याङ्क डेट पछि बढी माग्नुहुन्छ, त्यही भएर यहाँ प्लसको इफेक्ट जान्छ है। र यहाँ बी नम्बरमा मानौ तपाईँसँग ब्याङ्क डेट छ भने यहाँ तपाईँले थोरै भए पनि हुन्छ, किनकि पहिलो प्राथमिकता मलाई दिइरहेको छ, त्यही भएर यदि ब्याङ्क डेट छ भने इन्ट्रेस्ट रेट माइनसमा आउँछ। कुरा बुझ्नुभयो है? त्यति हो, एकदम इजी छ यो है। यति हो, च्याप्टर सक्यो तपाईँहरूको, च्याप्टर नम्बर 6 सक्यो। हिजो र आजको गऱ्यो भने च्याप्टर सक्यो। यो भोलि म नोट्स प्रोभाइड गरिहाल्छु यो च्याप्टरको। ओके, ओल्ड कोर्सको लागि यति नै हो है। हिजो एउटा लङ क्वेसन गरेको थियो हामीले र बाँकी चारवटा लङ क्वेसन बाँकी थियो, त्यो गरिहाल्यो। हिजो अमोर्टाइजेसन अफ त्यो लोनको अमोर्टाइजेसन कसरी बनाउने त्यो कुरा गरेको थियौँ होइन। ओके, अमोर्टाइजेसन सेड्युल र बाँकी यो चारवटा क्वेसन लङ क्वेसनमा यहीहरू आउने हो। यस, यो ओल्ड कोर्सको हो, ओल्ड कोर्सको। हिजो र आज ओल्ड कोर्सकै थियो है। हिजोको टपिक भनेको दुवैको कमन हो, ओल्ड र न्यू दुवैको। आजको अहिलेसम्मको लागि ओल्ड कोर्सको हो है। अब तपाईँहरूको सकिन्छ अनि न्यू कोर्स स्टार्ट गर्छ। ओके, ओल्ड कोर्स सक्यो, यो च्याप्टर नम्बर 6 सक्यो ओल्ड कोर्सको लागि। ओके,